शिवमहापुरान अध्याय 2 नेपालीमा। शिव महापुराणको दोस्रो अध्यायमा शिवजीको महिमा, उनको उत्पत्ति तथा सृष्टिको प्रारम्भको कथा प्रस्तुत गरिएको छ। यहाँ भगवान शिवको महत्व र उनको उपासना कसरी सम्पूर्ण समस्याको समाधान बन्न सक्छ भन्ने वर्णन गरिएको छ। द्वितीय अध्यायको संक्षेप। सृष्टिको आरम्भमा ब्रह्मा र विष्णुबीच सृष्टिको सर्वोच्चताका विषयमा विवाद उत्पन्न हुन्छ। दुवैजनाले आफूलाई सृष्टिकर्ता र सबैभन्दा शक्तिशाली ठान्छन्। त्यही बेला एक विशाल ज्योतिर्लिङ्ग अग्निको खम्बा प्रकट हुन्छ। ब्रह्मा र विष्णुको प्रयास। ब्रह्मा माथि चढेर त्यो ज्योतिर्लिङ्गको टुप्पो पुग्न खोज्छन्। विष्णु तलतिर जान्छन् र त्यसको जरा पत्ता लगाउन खोज्छन्। तर दुवैजना त्यो ज्योतिर्लिङ्गको न अन्त्य देख्न सक्छन् न त सुरुवात। त्यसपछि ब्रह्मा र विष्णुलाई थाहा हुन्छ कि उनीहरूको शक्तिको सीमा छ। ज्योतिर्लिङ्ग शिवजीको प्रतीक हो जो सृष्टि, स्थिति र विनाशका शासक हुन्। शिवजीको उपदेश। ज्योतिर्लिङ्ग प्रकट भएपछि शिवजी प्रकट हुन्छन् र ब्रह्मा विष्णुलाई सम्झाउँछन् कि सर्वोच्च शक्ति परमात्मा शिव हुन्। ब्रह्मा सृष्टिकर्ता र विष्णु पालनकर्ता भए पनि शिव नै सबैभन्दा परिपूर्ण र अनन्त शक्तिका स्रोत हुन्। शिव महापुराणले भक्तहरूलाई भगवान शिवप्रति भक्ति गर्न, सत्य, अहिंसा र धर्मको मार्गमा हिँड्न प्रेरणा दिन्छ। पौराणिक कथाका अनुसार एकपटक ब्रह्मा र विष्णुबीच सबैभन्दा महान देवता को हो भन्ने विवाद भयो। दुवैले आफूलाई सर्वोच्च मान्दै आफ्नो शक्तिको प्रमाण दिन खोजे। विवाद बढ्दै गएपछि शिवजीले उनीहरूलाई सही मार्गमा ल्याउन एक उपाय अपनाए। शिवजीले अग्निको एक विशाल स्तम्भ प्रकट गरे जसको न त कुनै सुरु थियो न कुनै अन्त। ब्रह्मा र विष्णुलाई यो स्तम्भको सुरुवात र अन्त पत्ता लगाउन भने। ब्रह्माले हंसको रूप धारण गरी स्तम्भको माथिल्लो भाग पत्ता लगाउने प्रयास गरे भने विष्णुले वराहको रूप लिएर स्तम्भको तलसम्म पुग्न खोजे। धेरै समयपछि पनि न ब्रह्माले स्तम्भको माथिल्लो भाग भेट्टाए न विष्णुले यसको तल्लो भाग। थाकेर दुवै शिवजी कहाँ फर्किए। त्यसपछि शिवजीले उनीहरूलाई सिकाउनुभयो कि सर्वोच्चता शक्तिमा होइन, विनम्रता र समर्पणमा हुन्छ। शिवजीको यो उपदेशले ब्रह्मा र विष्णुलाई अहंकार त्यागेर एकतामा बाँधियो। यस कथाले अहंकारको विनाश र विनम्रताको महत्वलाई उजागर गर्छ। यसको सन्देश हो कि सत्य र ज्ञान प्राप्तिका लागि अहंकार त्याग्नुपर्छ।